खुमाई डाँडा अन्नपूर्ण क्षेत्रमा पर्ने निकै प्रसिद्ध ट्रेक रुट हो। पहिले एकदमै ओझेलमा परेको गन्तव्य भए पनि अहिले भने यहाँ भार थाम्न नसक्ने गरी पर्यटक आउने गर्छन्। माछापुच्छ्रे मोडल ट्रेक भनेर पनि चिन्न सकिने खुमाई डाँडा समुद्री सतहबाट करिब 3245 मिटरको उचाइमा पर्छ। कम उचाइमा भएको कारण सबैको लागि एकदमै उपयुक्त गन्तव्य मानिने यो ट्रेक काठमाडौँबाट 2 दिनमै पुग्न सकिन्छ। बाटो पनि खासै अप्ठ्यारो नभएको र उचाइले पनि साथ दिने भएकाले बिगिनरहरूको लागि पनि एकदमै उचित गन्तव्य मान्न सकिन्छ। काठमाडौँबाट एकदमै छोटो गन्तव्य, सूर्योदय र सूर्यास्तको एकदमै मनमोहक दृश्य देख्न सकिने, बाटो पनि त्यति अप्ठ्यारो नभएको, एकदमै कम बजेटमा सकिने यो ट्रेक एकपटक सबैजना जाउँ।
हेलो एन्ड नमस्ते everyone, welcome to Yatri channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। यति बेला चाहिँ बिहानको 5 बजिरहेछ अनि we are going for next trek. Har Har Mahadev. So trip meter 0 बनाऊँ। योपालिको यात्रा भनेको चाहिँ हाम्रो खुमाई डाँडा हुन्छ। अहिलेको एकदमै पपुलर लोकेसन भइरहेछ त्यो चाहिँ। ट्राभलरहरूको भिडमा एउटा ढुङ्गा फाल्दै भने खुमाई डाँडा जान लाग्छ भन्थ्यो एउटाले, त्यस्तै भइरहेछ। काठमाडौँबाट चाहिँ सलभ र म निक्लिँदैछौँ। सलभ अहिले बानेश्वरमा छ। फर्स्टमा चाहिँ हामी दुईजना गएर आज पोखरा बस्छौँ। आज पोखराभन्दा पर पुग्न त सकिन्छ, तर हामी धेरै किन प्रेसर लिने होइन, त्यही भएर आनन्दले जान्छौँ हामी। यो चाहिँ हाम्रो प्यारो कौशलटार। सन्जोग पनि पोखरैमा छ अहिले। आज हामी सन्जोगकैमा जान्छौँ। फर्स्टमा चाहिँ म सलभलाई गएर बानेश्वरमा रिसिभ गर्छु। ल सलभ is here. खै बाक्लो लाग्छ नि लुगा? हुन त पछाडि बस्ने त खासै हान्दैन। के खायो त खाजा? सातु। मैले त तातो पानी मात्र खाएर छु, अहिले बिचतिर चना अन्डा खानुपर्छ है। हेल्थ त ठिक छ नि? हेल्थ अनि दिमाग? दिमाग भयो कम्फर्टेबल? ल 5:12 भयो। अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ पोखराको। क्यामेरा ल्यायो नि? क्यामेरा ल्याएर फेरि समीरले क्यामेरा ल्याएर ब्याट्री छोडिदियो, त्यस्तै गरेर समीरले आमा याङ्री जाँदाखेरि क्यामेरा चाहिँ ल्याएछ अनि ब्याट्री चाहिँ घरमै छोडेर आएछ। यस्तो यस्तो इन्टेलिजेन्ट मान्छेहरूको सङ्गत छ हाम्रो। राइड स्टार्ट भएको चाहिँ लगभग 1 घन्टा जति भयो, अझै पनि राम्रोसँग उज्यालो भइसकेको छैन। बिस्तारै बिस्तारै गइरहेछौँ हामी। अब चाहिँ हामी एकछिनमा कतै बसेर ब्रेकफास्ट गर्छौँ। 6:41 भयो। हामीले राइड स्टार्ट गरेको चाहिँ लगभग 5 बजीतिर थियो। अब चाहिँ हामी हल्का टी ब्रेक, यहाँ त अहिले तातो तातो दुनोट पकाउँदै हुनुहुँदो रहेछ, त्यो देखेर चाहिँ हामी रोकिरहेछौँ। अब चाहिँ हामी ब्रेकफास्ट खान्छौँ, त्यसपछि बल्ल लाग्छौँ। गल्छीमा ब्रेकफास्ट खाएर चाहिँ अब हामी पोखरातिर अघि बढ्दैछौँ। जाडो एकदम धेरै छ, 4-5 लेयर लुगा लाउँदा पनि अझै चिसो कता कताबाट चाहिँ छिरिरहेछ। आम्मा, हेर आएको। यति बेला चाहिँ हामी मलेखु आइपुग्यौँ। घाम लागिसकेको छैन, अझै पनि जाडो छ। कतै कतै चाहिँ शीतको थोपाहरू यस्तो नमजाले खसिरहेछ। एक दुईवटा ठाउँमा चाहिँ लास्टै जाडो भयो त्यसले गर्दाखेरि। यतातिरको बाटो चाहिँ दामी बनाइसकेको रहेछ। यतातिर पहिरोले एकदमै बाटो बिग्रिएको थियो, अहिले चाहिँ पिचै गरिसकेको रहेछ। कतासम्म हो चाहिँ थाहा छैन है। यति बेला चाहिँ हामी मनोकामना आइपुग्यौँ। माता मनोकामनाले सबैको रक्षा गरून्। 8:34 in the morning. यति बेला चाहिँ हामी मुगलिङ आइपुगेका छौँ। यतापट्टि खतरा देखेर न कस्तो हरियो यार, नखिच्ने यस्तो त कति हेर्नु, हेर्दा हेर्दा थाकिसक्यो। अब एकछिनमा त खत्तम बाटो आउँछ यार, बिजोगै हुन्छ। यता चाहिँ हल्का जाम छ जस्तो छ। यो पहिरो गएको बाटो हो यो, भत्केर पुरै मेन्टेनेन्स पनि भइसकेको छैन यो। अहिले यहाँनिर चाहिँ वान वे छ। यहाँ डेन्जर भएको थियो नि, थाहा छ कि छैन तिमीलाई? अँ, झरेर के के खसेर गाडी साडी पनि खसेको थियो क्यारे। यो त जुन बेला पनि खस्न सक्ने ठाउँ हो क्या, फेरि रिस्की छ, रिस्की।
खोला चाहिँ खतरा देखायो क्या है, विन्टर भाइब्स होला। अँ हल्का फिल्टर हाले जस्तो छ खोलामा, नेचरले फिल्टर हाल्दै। अब यतातिरदेखि चाहिँ बाटो एकदमै बिग्रिएको छ, कन्स्ट्रक्सन वर्क भइरहेको भएर चाहिँ धुलो एकदमै धेरै उठ्छ। ठाउँ ठाउँमा यसरी बनिरहेछ पुरै, तर यो बनेपछि चाहिँ एकदमै बवाल हुनेवाला छ जस्तो लाग्छ मलाई पनि। अनि ठाउँ ठाउँमा डाइभर्जनहरू पनि छ, त्यो कुरा अलिकति विचार गर्नु पऱ्यो। फेरि सिधै नालीतिर गइहाल्ला। बिहानै आउनुको एउटा फाइदा चाहिँ के हुन्छ भने ट्याङ्करले बिहान बिहान पानी छर्किरहेको हुन्छ, अनि त्यति साह्रो धुलो खेप्नु पर्दैन। यति बेला चाहिँ हामी 1700 फाँट भन्ने ठाउँमा आइपुगेका छौँ। तपाईँहरूले आदिमूल टेम्पलको भ्लग हेर्नु भएको छ कि छैन? त्यो पनि यहीँबाट जाने हो, त्यो चाहिँ यताबाट मास्तिर जाने हो, यहाँबाट हो। ठ्याक्क शिवलिङ्ग छ, अनि शिवलिङ्गको साइड साइडमा देख्न सकिन्छ एकदम क्लियर पानी, अनि माछाहरू छ, एकदमै खतरा देखिरहेको छ है। अनि ऊ त्यो दुलोबाट पनि माछाहरू निक्लिरहेछ क्या, यस्तो दामी ठाउँ रहेछ नि, मजा आयो मजा। ओइ खाना यतै खाने हो? एउटा ठाउँ चाहिँ राम्रो छ यहाँ, त्यहाँ पाके चाहिँ हुन्छ कि हुन्न, ट्राई गरौँ न होइन। सो यति बेला चाहिँ हामी विमल नगर आइपुगेका छौँ। यहाँबाट चाहिँ तपाईँहरू सिद्ध गुफा जान सक्नुहुन्छ। सिद्ध गुफा चाहिँ एसियाकै लार्जेस्ट हो कि सेकेन्ड लार्जेस्टमा पर्छ। ऊ यहाँनिर बाटो छ ठ्याक्क, अब यहाँबाट चाहिँ लेफ्ट लिनुपर्छ तपाईँहरूले। कताबाट हो यार? यतैबाट हो अरे, अँ यतैबाट हो। ऊ त्यहाँ माथि गेटमा पनि लेखाएको छ विमल नगर सिद्ध गुफा प्रवेशद्वार। लास्ट टाइम आउँदा चाहिँ हामीले यहाँनिर खाना खाएको थियौँ क्या, अनि सही थियो, त्यही भएर फेरि पनि हामी यहीँ जाँदैछौँ। ऊ यो माथि डाँडा चढ्नुपर्छ सिद्ध गुफा पुग्न चाहिँ। तिमी गएको छौ सिद्ध गुफा? सिद्ध गुफा गएको छौ? खतरा छ यहाँ माथि हो। यदि तपाईँहरू सिद्ध गुफा जाँदै हुनुहुन्छ भने चाहिँ यहाँ बाइक राखेर यहाँबाट चाहिँ हिँड्नुपर्छ। दाइ खाना बन्छ? बन्छ रे बन्छ रे। ल अब जे भयो भने एकछिन बसौँ होइन, यहीँ खानासाना खाऊँ भन्छौँ है। गुफा नजाने, हामी पहिला एकचोटि गुफा जाँदाखेरि यहीँ खाना खाएको थियौँ अनि मिठो लागेको थियो क्या, त्यही भएर आएको। अनि यहाँ चाहिँ हाम्रो सेतो टावर पनि छ। Done with the food. ल दाइ लाग्यौँ हामी, जस मिठो थियो। तपाईँहरू आउँदै हुनुहुन्छ भने यहाँ आउँदाखेरि ठिक हुन्छ। कतै कतै चाहिँ फर्स्ट टाइम खाँदा मात्रै मिठो हुने हुन्छ नि त, तर यहाँ चाहिँ हामी सेकेन्ड टाइम आउँदा नि सेम टेस्ट एज बिफोर। त्यही भएर तपाईँहरू आउँदै हुनुहुन्छ भने विमल नगरमा टक्क खाना खाँदा ठिक्क हुन्छ। यहाँ माथिको भाइब्स पनि मिठो छ, त्यो सँगसँगै मासतिर गुफा घुम्न गए पनि हुन्छ। डुङ्ग्रे आइपुग्यौँ हामी चाहिँ। आजको हाम्रो फाइनल डेस्टिनेसन भनेको चाहिँ पोखरा नै हुन्छ। बिचतिर चाहिँ यसो थट्सहरू पनि आएको थियो, पोखराभन्दा अलिकति परै गएर बस्नुपर्छ भनेर, तर संजोगले बिचमा फोन गरेर होइन पोखरै बस न, जसरी नै भोलि पुग्ने नै हो तिमीहरू भनेर भन्यो। सो आज हामी पोखरा बस्छौँ अनि भोलि चाहिँ हामी खुमाई डाँडा नै पुग्छौँ। के को जाम हो थाहा छैन, तर यतातिर कडा जाम रहेछ, दह्रो जाम छ, वहीँ तलसम्म छ फेरि। के भएर रहेछ त यता? ए त्यही कन्स्ट्रक्सनकै लागि रहेछ। बाफ्रे कडा पारामा फोडिरहेको रहेछ नि। ल जाम देख्न सकिन्छ है, एकदम लामो लाइन छ। त्यहाँ बिचतिर चाहिँ डोजर लगाइरहेको भएर बाटो पुरै रोकिया छ।
यति बेला चाहिँ हामी दमौली बजार आइपुग्यौँ, 12 बज्न लाग्यो। अब यहाँबाट त्यस्तै 1.5 घन्टा जति लाग्छ होला, जाम परेन भने चाहिँ, जाम पऱ्यो भने त अझै बढी लाग्न सक्छ। यहाँबाट चाहिँ आधी घन्टामा मानुङकोट पुग्न सकिन्छ। यहीँबाट देखिन्थ्यो, तर आज एकदमै कुहिरोले गर्दा सबै छेकिया छ। अब चाहिँ हामी पोखरा नजिक नजिक आइपुग्दैछौँ बिस्तारै। अगाडि माउन्टेन रेन्ज देख्न सकिन्छ, त्यति क्लियर त देखाएको छैन, तुवालोले गर्दा अलिक धमिलो धमिलो देखाएको छ। तर पोखरा आउँदा यसरी माउन्टेन देखेको चाहिँ धेरै पछि हो क्या। पहिले पहिले ट्रेक जाँदा चाहिँ एकदम खतरा देखिन्थ्यो, तर आजकल पोल्युसनले गर्दा चाहिँ खासै क्लियर देखिँदैन। अब चाहिँ यहाँबाट पोखरा लगभग 12-13 किलोमिटर जति बाँकी छ। ठ्याक्कै 13 नै रहेछ, त्यो माइल स्टोनमा देखिरहेछ। अनि भर्खरै 1 बज्न लाग्छ। अब त्यहाँ गएर बसेर नि के गर्ने भनेर अब चाहिँ हामी हल्का प्लानमा चेन्ज गर्दैछौँ। सलभ र म चाहिँ अब बेगनास तालतिर जाँदैछौँ। एकछिन गएर बेगनास ताल घुम्ने अनि फेरि रुममा आएर फ्रेस हुनुपर्छ। अब हामी ल ल ल ल कहाँ ल्याएको दाजुले यो? हजुर यहाँबाट राइट हो? ए बेगनास लेक यहाँ बोर्डै रहेछ नि हो, बेगनास लेक। ल पोखरा 10 किलोमिटर बाँकी रहेछ। छ्याट्ट गएर अब बेगनास लेकमा जान्छौँ हामी। बेगनास ताल हो, सही देखेर नि त, त्यो हिमालको टुप्पो देख्यौ? हिमालको चुचुरो हेर न यता ऊ, यही हो। म त एकछिन तिमीलाई पिट्न लागिसकेको थिएँ। कता हो? यहाँ राख्ने हो बाइक? ल अब एकछिन चाहिँ हामी बेगनास ताल घुम्छौँ।
I'm a traveling spirit, I've seen many shores, from the West Pacific to the island of Kenya. They treat me like a son anywhere I go, and even though no one can tell, I still feel that I'm alone. I'm alone, I'm alone, I'm alone. Leave me stranded, I know how to handle it all on my own. On my own. I have learned.
एकछिन ताल घुमेर चाहिँ अब हामी पोखरातिर लाग्दैछौँ। अब लगभग आधी घन्टा जतिमा चाहिँ हामी पोखरा पुग्छौँ। दाजुले 10 रुपियाँ अरे 10 रुपियाँ। एकदम सुनसान रहेछ, मान्छेको क्राउड पनि धेरै नभएको। त्यही अब हामी लगभग आधी घन्टा जतिमा चाहिँ पोखरा पुग्छौँ होला। अब सिधै हामी रुममै गएर भेट्छौँ।
यति बेला चाहिँ हामी रुममा आइपुगिसकेका छौँ। रुममा आएर फ्रेस भएर अहिले हामी रेस्ट गर्दैछौँ। आजको बास चाहिँ हाम्रो पोखरामै हुन्छ। अब हामी भोलिको लागि प्रिपेयर हुनुपर्छ। भोलि चाहिँ हामी यहाँबाट एकदमै सबेरै उठेर खुमाई डाँडा नै पुग्ने तरिकाले हिँड्छौँ। So see you in the next video, till then.
Good morning from Pokhara. यति बेला चाहिँ बिहानको 6-9 भएको छ अनि केटाहरू उठिसकेका छन्। सन्जोग चाहिँ जाँदैन अरे हामीसँग, किनभने उसको तिमी किन नजाने है, किन नजाने तिमी हामीसँग? सलभ र म चाहिँ अब लाग्दैछौँ। ब्याग रेडी भएन, ब्याग रेडी। ल पन्जा लिएर जाउँ। पुरै उज्यालो भइसकेको छ होइन, अलिअलि अँध्यारै छ। राइट हो, यहाँबाट पनि राइट होइन। So this is the start of our day 2।
हर हर महादेव। आज हामी चाहिँ अलिकति पर लगभग 2-3 घन्टा उता चाहिँ बाइकमा जान्छौँ, त्यहाँबाट उता चाहिँ हामी ट्रेकिङ स्टार्ट गर्नुपर्छ। बाइक एक्ज्याक्टली कहाँ राख्छौँ त्यो पोइन्ट चाहिँ मलाई थाहा छैन, अब त्यहीँ गएर बुझेर त्यसपछि म तपाईँहरूलाई भन्छु। त्यहाँबाट चाहिँ लगभग हामी 7-8 घन्टा जति ट्रेक गरेर माथि खुमाई डाँडा नै पुग्ने टार्गेट छ आज, त्यही भएर यति चाँडै निक्ले हो हामी। सो यहाँबाट चाहिँ हामी लेफ्टतिर लाग्दैछौँ। यो चाहिँ जिरो भन्ने ठाउँ हो है, जिरोबाट चाहिँ हामी सिधै लाग्छौँ। ओहो हिमाल त कडा देखिएको छ त आज त है, कस्तो नजिक देख्यो यार। अनि काठमाडौँको कम्पेरिजनमा चाहिँ खासै धेरै चिसो छैन रहेछ, त्यति धेरै चिसो लागेन मलाई यता चाहिँ। हिजो आउँदा त एकदमै जाडो भएको थियो, आज चाहिँ त्यति धेरै जाडो छैन है। अब हामी यहाँबाट चाहिँ सिधै गएर हेम्जाको हाइवे भेट्नुपर्छ। एक जमानामा चाहिँ यो रोड एकदमै भाइरल थियो, सोसियल मिडियाभरि पुरै भिडियो भिडियो थियो यो रोडको। You can see the mountain range. अब क्यामेरामा कतिको जस्टिफाएबल छ थाहा छैन, एकदमै क्लियर देखाएको छ। धेरै दिनपछि यसरी खुलेको अरे पोखरामा पनि सन्जोगले भन्दै थियो, 2-3 दिन भएको थियो एकदमै धुम्म भइरहेको थियो अरे, आज चाहिँ एकदमै क्लियर छ। We got lucky, ठ्याक्कै आउने दिनै खुल्या रहेछ। यो रोडको चाहिँ एरियल भ्यू पनि एकदम बवाल देखिन्छ। अब यहाँ ल के हो यो त, गलत साइडमा आउनुभयो त दाजु तपाईँ। अब चाहिँ हामी यहाँबाट फर्स्टमा हेम्जा मिलन चोक पुग्छौँ। यति बेला चाहिँ हामी मिलन चोक आइपुगेका छौँ। अब यहाँबाट चाहिँ हामी राइटतिर लाग्दैछौँ। बाजे घाचोक जाने कताबाट हो? घाचोक ए यताबाटै हो। हस् धन्यवाद। ए हजुर, यता माथितिर चाहिँ हो? ए हजुर, हस् धन्यवाद। यहाँबाट सिधा गयो भने चाहिँ हामी लङ घलेलतिर पुग्न सक्छौँ, तर यहाँबाट चाहिँ वेयर टेकिङ राइट है। यहाँ यही देख्न सकिन्छ, बोर्ड पनि छ माछापुच्छ्रे गाउँपालिकाको, अगाडि गेट पनि छ। मैले चाहिँ सिधा जाने होला भन्ने सोचिरहेको थिएँ, तर होइन रहेछ, यतापट्टि रहेछ। यहीँबाट छुट्टिनु पर्दो रहेछ हामी। ए यतातिर त पुरै कुहिरो लाग्न सुरु भयो, हेर न, देख्यौ खतरा। यहाँबाट चाहिँ हाम्रो फर्स्ट स्टप भनेको घाचोक हुन्छ, त्यहाँबाट कता पनि थाहा छैन, त्यहाँबाट पनि सोध्दै सोध्दै जाने हो, बिस्तारै बिस्तारै सोध्दै सोध्दै आनन्दले जानुपर्छ। हामी घलेल गाउँतिर जाने भइदियो चाहिँ ठ्याक्क अपोजिटतिरबाट जानु पर्थ्यो, त्यताको बाटो चाहिँ फेरि एकदम स्मुथ पिच छ, तर यताको चाहिँ अफ रोड रहेछ, पुरै डाँडा फुटाएर बनाएर रहेछ है। अलिकति माथि लागेपछि चाहिँ हामीले पिच रोड भेट्न सक्दो रहेछौँ। सही गाउँमा आइपुग्यौँ है हामी। कुन गाउँ हो चाहिँ थाहा छैन नाम, तर घरहरू कस्तो चिटिक्क परेको, अनि माथि हिमाल देख्न सकिन्छ, ठ्याक्क सनराइज भइरहेछ। घाचोक रे, घाचोक त आइपुग्यो, यही रहेछ घाचोक। दामी दामी यार घरहरू चिटिक्क परेको। घाचोक चाहिँ एकदम ब्युटिफुल भिलेज रहेछ। यदि तपाईँहरू पोखरा साइडतिर हुनुहुन्छ भने पनि घाचोकसम्म भिजिट गर्न आउँदा हुँदो रहेछ। एकदम दामी गाउँ लाग्यो मलाई, ठाउँ पनि एकदम सफा, एकदम दामी, मजा मजा आउने रहेछ त्यो। सो अब यहाँ चाहिँ वे टु खुमाई डाँडा लेखाएको छ है। अब यहाँ एकजना दाई हुनुहुन्छ, दाईसँग कुरा गरौँ होइन। नमस्ते दाई, बाइक चाहिँ कता राख्ने हो त हामीले?
बाइक चाहिँ माथि सरीपाखासम्म जान्छ।
माथि कता भन्नुभयो?
सरीपाखासम्म।
ए भनेपछि हामी यताबाट जाने हो अब?
यताबाट लिएर माथि जाने हो।
हजुर, तपाईँहरू पनि जान लाग्नु भयो कि?
होइन, म चाहिँ जाँदिनँ।
ए हजुर,
बुटोलको एउटा टोली आएको रहेछ।
ए हजुर,
त्यो बुटोल आज चाहिँ मान्छेहरू छ छनलाई आज भोलि।
ए हजुर। प्रायः फ्राइडे स्याटरडे त प्याक हुन्छ होला है?
फ्राइडे स्याटरडे प्याक हुन्छ। कति मान्छेहरू त सुत्ने ठाउँ पाउँदैन हुन्छ नि, आफै टेन्ट लिएर आउँछ कति मान्छे।
ए ए हजुर हजुर।
भनेपछि हामी फर्स्टमा सरीपाखा भन्ने ठाउँ पुग्नु पऱ्यो नि त।
हजुर, हाम्रो होटल चाहिँ माथि यो हो के अरे, मैले एउटा रुम भनिदिइरहेको छु।
ए हजुर हुन्छ।
माथि हाम्रो सेकेन्ड नम्बर तिनवटा होटल छ माथि चाहिँ।
त्यो हजुर।
तिनवटा होटलमा अनि हाम्रो चाहिँ बिचको होटल हो।
ए हजुर।
खुमाई ट्रेकर्स भनौँ, सेकेन्ड होटल भनौँ न।
बाटो कस्तो यस्तै हो कि होइन?
बाटो त अब अफ रोड छ,
यो यस्तै यस्तै टाइपको सबै कि अलिक गाह्रो पनि छ कतै कतै?
गाह्रो खासै छैन,
ए हुन्छ दाइ, ल बस बस।
राम्रो छ। ल हुन्छ, राम्रोसँग।
ल दाइ, हस् हस् हस्।
काठमाडौँदेखि भन्नुभयो है?
हजुर, काठमाडौँबाट पोखरा आइयो, हिजो पोखरा बसेको अनि आज चाहिँ अब मासतिर।
हुन्छ।
लगभग हिँड्न थालेदेखि कति घन्टामा पुगिन्छ होला हामी?
खास अब यहाँबाट हिले चाहिँ 4 घन्टाको हो हिँडेर।
ए हजुर हजुर,
सरीपाखासम्म बाइक जाने भएपछि सरीपाखाबाट हिले 3 घन्टा भनौँ म्याक्सिमम्।
3 घन्टा। हजुर,
हिँड्यो भने 2.5 घन्टा, 2 2.5 घन्टामा पुगिहाल्छ। अनि हिलेमा खाना खाएर हिलेबाट खुमाई चाहिँ 5 घन्टाको बाटो।
5 घन्टा। यहाँबाट चाहिँ अलिकति अफ रोड रहेछ, तलसम्म चाहिँ मजाको पिच रहेछ है। यहाँ ठाउँ ठाउँमा चाहिँ बोर्ड राख्दो रहेछ यहाँतिर चाहिँ। भनेपछि लगभग आज हामी 8 घन्टा जति हिँड्नु पर्दो रहेछ बिस्तारै बिस्तारै गयो भने चाहिँ होइन, नभए भने चाहिँ त्यही 6 घन्टा जति। ल ठिक छ। ओहो, यो त केही होइन, यस्तो त केही लाग्दैन आजकल मलाई।
उकालोमा
अँ अँ तलबाट चाहिँ लगभग 15-20 मिनटको अफरोड पछि चाहिँ यहाँ सरीपाखा गाउँ आइपुग्यौँ हामी।
पछाडि छ नि त।
नजिकै रहेछ, खासै धेरै टाढा रहन्छ त्यो गाउँ चाहिँ। मैले चाहिँ लगभग 1 घन्टा जति राइड गर्नुपर्छ होला भन्ने सोचेको थिएँ, तर होइन रहेछ। अब हामी चाहिँ बाइक यहीँ राख्छौँ कतातिर, अनि यहीँ राखेर चाहिँ हामी अब मासतिर हाइक गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ हामी यतैतिर जान्छौँ होला, किनभने यसो भ्यू हेर्दाखेरि भिडियोतिर हेर्दाखेरि पनि यतै यतै हो जस्तो लाग्छ मलाई। त्यो चाहिँ अब कता हो अहिले थाहा भइहाल्छ। अहिलेको लागि चाहिँ हामी सरीपाखा गाउँ इन्टर गरिसकेका छौँ। अब बाइक चाहिँ यहीँ राख्नुपर्छ, तर कहाँ राख्ने हो भन्ने कुरा। ऊ यही घरमा हो क्या?
वेलकमभन्दा अगाडि राख्ने होइन, त्यहाँबाट अर्को वेलकमवाला गेट आउँछ भने
ए
भिडियोमा हेर्नु।
अब यो हेर्न त गाह्रो छ। वेलकमभन्दा अगाडि भन्यो र ऊ यहाँबाट हो। ओर्लिउ न, ओर्लिउ, त्यहाँ माथि किन जान्छौ त? केही सामान छोड्नु पर्ने छ तिम्रो? ओ ओ ओ ल यहीँ हो। ए हजुर, यता यहाँ राख्दा हुँदैन? हुन्छ, उस्तै त हो नि कुरो त। ल बाइक चाहिँ हामीले अब यहीँ छोड्दैछौँ। सामानहरू अलिअलि कहाँ राख्ने हो, हेलमेटहरू? ल जाउँ।
पोखराबाट केही बेरको राइडमा हामी घाचोक हुँदै सरीपाखा पुग्यौँ। त्यहाँबाट माथि भने बाइक लान मिल्दैन, पैदल नै जानुपर्छ। बाइक सरीपाखामै पार्किङ गर्नुपर्छ र पार्किङ गरे बापत केही शुल्क पनि तिर्नुपर्छ। सरीपाखामा केही बेर बस्यौँ, आफूलाई चाहिने पानी भर्यौँ, आफ्नो केही सामान त्यहीँ छोड्यौँ र हामी खुमाई डाँडातिर अघि बढ्यौँ। सरीपाखाबाट ट्रेक सुरु हुन्छ भर्याङको बाटोबाट। उकालो खासै ठाडो नभए पनि भर्याङ चढ्न पर्ने भएकाले अलिक चाँडै थकानको महसुस भयो। केही बेर भर्याङको बाटो र केही बेरको सानो उकालोपछि करिब 1 घन्टामा हामी टुबु डाँडा भन्ने ठाउँमा पुग्यौँ।
सरीपाखाबाट हिँडेको चाहिँ लगभग 1 घन्टा जति भयो। अहिले चाहिँ हामी टुबु डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ। फर्स्टको बाटो चाहिँ अलिकति स्टेयर्सको बाटो भएर अलिकति गाह्रो भयो, त्यसपछिको बाटो चाहिँ खासै गाह्रो छैन।
त्यहाँ केही बेर रोकियौँ र हामी फेरि हाम्रो यात्रा जारी राख्यौँ।
टुबु डाँडाबाट माथि भने जङ्गलको बाटो रहेछ, त्यसकारण एकदम शीतल र शान्त थियो। यो ट्रेक रुट प्रसिद्ध भए पनि त्यस दिन भने बाटोमा खासै धेरै मानिस भेटिएन। बाटो सुनसान नै थियो। वरिपरि किरा फट्याङ्ग्रा कराएको र चराहरू गाइरहेको आवाज प्रष्ट सुन्न सकिन्थ्यो। यदि तपाईँ अहिलेसम्म कतै पनि ट्रेक जानुभएको छैन भने पनि तपाईँको लागि यो गन्तव्य एकदमै उपयुक्त हुन्छ। फोटो भिडियो खिच्दै र ठाउँ ठाउँमा रोकिँदै जाँदा पनि करिब 2 घन्टामा हामी हिलेखर्क पुग्यौँ।
सरीपाखाबाट हिँडेको चाहिँ लगभग 2 घन्टामा हामी हिलेखर्क भन्ने ठाउँ आइसकेका छौँ। बाटो खासै अप्ठ्यारो छैन, त्यति साह्रो उकालो पनि छैन। हामी आनन्दले भिडियो खिच्दै खिच्दै गर्दा पनि लगभग 2 घन्टामा हामी यहाँ आइपुगेका छौँ। अब चाहिँ हामी यहाँ एकछिन रेस्ट गर्छौँ, खानासाना खान्छौँ अनि फेरि मासतिर लाग्छौँ।
हिलेखर्कमा केही बेर बस्यौँ र त्यहाँ खाना खायौँ। मोबाइल नेटवर्क राम्ररी काम गर्ने भएकाले हामीले तलबाट नै खाना अर्डर गरेर आएका थियौँ। हिलेखर्कबाट पनि सुन्दर हिमशृङ्खलाहरू देखियो। त्यहाँ खाना खायौँ र फेरि हाम्रो रित्तो भएको बोतल भर्यौँ। हिलेखर्कबाट खुमाई डाँडा नपुगिन्जेल भने पानीको एकदमै समस्या रहेछ, त्यसकारण आफूलाई चाहिने जति पानी हिलेखर्कबाट भरेर लानुपर्छ। हिलेखर्कसम्मको बाटो त्यति कठिन उकालो छैन, तर हिलेखर्कबाट हिँडिसकेपछि भने ठाडो उकालो चढ्नुपर्छ भनेर हामीलाई खाना खाने ठाउँको दाइले पहिले नै भनिसक्नु भएको थियो। साँच्चै नै उकालो एकदम ठाडो थियो। खाना खाइसकेको भएर शरीरमा हिँड्ने जोस भने बाँकी थियो। हतार केही पनि थिएन, किनभने जति बिस्तारै गए पनि सूर्यास्तसम्म मजाले पुग्न सकिन्छ भन्ने सूचना हामीले त्यहाँको बासिन्दाहरूबाट पाइसकेका थियौँ। त्यसकारण पाइला बिस्तारै बिस्तारै अघि बढाइरहेका थियौँ। बाटोमा हामीले एक दुईवटा टी हाउस पनि फेला पार्यौँ। अरू केही नपाए पनि चिया, बिस्कुट र चाउचाउ जस्ता चिजहरू भने पाउन सकिन्छ। त्यहीँको दाईबाट पाएको सूचना अनुसार टी हाउसमा बास बस्ने सुविधा भने थिएन, तर केही महिनामा नै त्यहाँ पनि बास बस्ने व्यवस्था बन्दै रहेछ। टी हाउसबाट केही माथि पुगेपछि भने हामी अलिक उचाइमा पुगेको महसुस भयो। वरिपरि सबै बादलले छेकेको भएर आफू बादलमाथि हिँडिरहेको अनुभूति भयो। बिस्तारै दिन ढल्दै जाँदै थियो। घामले अब म केही बेरमै डुब्दैछु भन्ने सङ्केत दिन थाल्यो। त्यसपछि भने हामी अलिक पाइला छिटो छिटो अघि बढायौँ। बिहान हिँडेदेखि नै हाम्रो त्यस दिनको एउटै उद्देश्य थियो, सूर्यास्त हेर्न नछुटाउने। सरीपाखाबाट हिँडेको करिब 9 घन्टामा हामी खुमाई डाँडा पुग्यौँ। त्यहाँ पुग्दा बल्ल सूर्यास्त हुँदै थियो। त्यो सूर्यास्त एकदमै खास थियो।
खुमाई डाँडामा 3वटा होमस्टे छ। हामी भने खुमाई ट्रेकर्स होममा बास बस्यौँ।
यति बेला चाहिँ हामी कुमाई डाँडाको टपमा आइपुग्यौँ। सरीपाखाबाट लगभग हामीलाई 9 घन्टा लाग्यो हिँडेर। हामी भिडियो खिच्दै भिडियो बनाउँदै आइरहेको थियौँ, त्यही भएर हामीलाई अलि धेरै नै सोचेको भन्दा अलिकति धेरै नै टाइम लाग्यो। हामीले चाहिँ एस्टिमेट 6-7 घन्टा गरेको थियौँ, लगभग हामीलाई ठ्याक्कै त्यस्तै 9 घन्टा जति लाग्यो।
भोलिपल्ट हामी सबेरै सूर्योदय हेर्न पनि उठ्यौँ। सूर्योदय त्यति राम्रो नदेखिए पनि त्यहाँको दृश्य एकदमै खुलेको थियो। खुमाई डाँडाबाट करिब 1.5 घन्टा माथि खोर्चन डाँडा छ। त्यहाँबाट पनि थप राम्रो दृश्य देख्न सकिन्छ। काठमाडौँबाट एकदमै छोटो गन्तव्य, सूर्योदय र सूर्यास्तको एकदमै मनमोहक दृश्य देख्न सकिने, बाटो पनि त्यति अप्ठ्यारो नभएको, एकदमै कम बजेटमा सकिने यो ट्रेक एकपटक सबैजना जाउँ।